आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
दण्डमा परमेश्वर खुसी हुनुहुन्न। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म दण्ड र अनुशासनको बारेमा केही कुरा गर्न चाहन्छु। केही समय अघि म मेरी एक साथीको कुरा सुन्दै थिएँ। उनले सानो छँदा आफ्ना बुवाले उनलाई कति निर्दयी र लापरवाही ढङ्गले दण्ड दिनुहुन्थ्यो भनेर सुनाउँदै थिइन्। बिचरी ती मेरी साथी, ती बुवाले आफ्नो रिसलाई कति पनि नियन्त्रण गर्न सक्नुहुन्न थियो। परिवारमा कसैले गल्ती गर्यो कि त्यसको कडा परिणाम भोग्नै पर्थ्यो, चाहे त्यो ढाडमा लट्ठीको प्रहार होस् वा टाउकोमा थप्पड। आफ्नी साथीको बुवाको बारेमा यस्ता कुरा सुन्दा मन धेरै दुख्यो। आजको समयमा ती बुवाले गरेको व्यवहारलाई पक्कै पनि शारीरिक दुर्व्यवहार मानिनेछ। मेरी साथीको कुरा सुनेपछि मलाई आफ्नै बुवाको धेरै कदर लाग्यो। मेरा बुवा कहिले रिसले चुर हुनु भएन। उहाँलाई आफ्नो क्रोध नियन्त्रण गर्न कहिल्यै गाह्रो भएन। उहाँ एकदमै दयालु र नरम स्वभावको हुनुहुन्थ्यो। मेरा बुवाले म र मेरा 3 दिदीहरूलाई दण्ड त दिनुहुन्थ्यो, तर उहाँ भन्ने गर्नुहुन्थ्यो, नानी, तिमीलाई हिर्काउँदा तिमीलाई जति दुख्छ त्योभन्दा बढी मलाई दुख्छ। हुन त त्यति बेला मलाई उहाँको यो कुरामा कति पनि विश्वास लाग्दैन थियो, तर जब मेरा आँसु थामिन्थे र म आफ्नो कोठाबाट बाहिर निस्कन्थेँ, मलाई थाहा हुन्थ्यो कि मेरो बुवाले मेरो भलाइको लागि मात्र त्यसो गर्नुभएको हो। उहाँ कहिले कठोर हुनु भएन। असल बुवाहरू आफ्ना छोराछोरीलाई सजाय दिएर कहिले रमाउँदैनन्। धेरैजसो बुवाहरू त त्यसो गर्दैनन्। हुन त हामीले आज्ञा पालन नगर्दा बुवाहरूलाई रिस उठ्छ। आखिर कुन चाहिँ आमा बुवा होलान् र जसलाई आफ्ना छोराछोरीले अटेरी गर्दा रिस नउठ्ला? तर त्यो रिस तब मात्र गलत बाटोतिर लाग्छ जब त्यसकै झोकमा छोराछोरीलाई कुट्न थालिन्छ, जब रिसकै कारण अनावश्यक बल प्रयोग गरिन्छ वा बढी पीडा दिइन्छ र सानो गल्तीमा पनि ठूलो सजाय दिइन्छ, तब सबै कुरा बिग्रिन्छ। दुःखको कुरा त के छ भने केही आमा बुवाहरूले त छोराछोरीलाई लट्ठीले हिर्काउँदा एक प्रकारको आत्मसन्तुष्टि महसुस गर्छन्, तर परमेश्वर फरक हुनुहुन्छ। उहाँ बिल्कुलै फरक हुनुहुन्छ। हामी पक्का भन्न सक्छौँ कि हाम्रो स्वर्गको पिताले आफ्ना छोराछोरीलाई दण्ड दिएर कहिले आनन्द मान्नुहुन्न। उहाँलाई यसबाट कुनै खुसी मिल्दैन। त्यसो भए परमेश्वरले हामीलाई अनुशासनमा राख्नुको कारण के हो त? हिब्रू 12 अध्यायको 10 र 11 पदमा यसको उत्तर छ। तर हामी परमेश्वरको पवित्रतामा सहभागी हौँ भनेर परमेश्वरले हामीलाई हाम्रै भलाइको लागि अनुशासनमा राख्नुहुन्छ। कुनै पनि अनुशासन त्यस बेलाको लागि सुखद हुँदैन, तर कष्टदायक हुन्छ। तरै पनि पछि गएर यसमा तालिम पाएकाहरूका लागि धार्मिकता र शान्तिको फल उत्पन्न हुन्छ। मित्र, परमेश्वरको उद्देश्य एउटै छ, हामीलाई धार्मिकतामा तालिम दिनु। हाम्रो पाप जस्तोसुकै भए तापनि उहाँ हामीलाई कुट्नको लागि मौका पर्खेर बस्नुहुन्न। हामी उहाँका सन्तान हौँ र उहाँ हामीलाई आफ्नो पवित्रता बाँड्न चाहनुहुन्छ। उहाँ यसैमा रमाउनुहुन्छ। परमेश्वर कुनै यस्तो निर्दयी मालिक हुनुहुन्न जो हातमा लट्ठी लिएर तपाईँलाई दण्ड दिन लुकेर बस्नुहुन्छ। इजिकियल 18 अध्यायको 31 र 32 पदमा परमेश्वर भन्नुहुन्छ, तिमीहरूले गरेका सबै अपराधहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ हे इजरायलका घराना? किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न। परमप्रभु भन्नुहुन्छ, पश्चाताप गर र बाँच। यहाँ स्पष्ट छ, परमेश्वर हामीलाई हाम्रा पापपूर्ण बानीहरू त्याग्न र नयाँ हृदय लिन आग्रह गर्दै हुनुहुन्छ। आखिर कसलाई दण्ड भोग्ने इच्छा हुन्छ र? म आफ्नो स्वर्गको पितालाई लाजमा पार्न र उहाँको मन दुखाउन चाहन्न। हिब्रू 12 अध्यायको 9 पदले भन्छ, यसबाहेक हामीलाई अनुशासन राख्ने हाम्रा शारीरिक बुवाहरू थिए र हामीले तिनीहरूलाई आदर गर्यौँ भने झन् कति बढी हाम्रा आत्माका पिताको अधीनमा रहनुपर्छ र जिउनुपर्छ। यो कति राम्रो सल्लाह हो। त्यसैले मित्र, यदि तपाईँले आफ्नो मनमा कुनै पापलाई लुकाएर राखिरहनु भएको छ, नहुनुपर्ने मानिसहरूको सङ्गत वा नराम्रो काममा लाग्नु भएको छ भने सावधान हुनुहोस्, त्यसलाई छोडिदिनुहोस्, नयाँ हृदय प्राप्त गर्नुहोस्, धार्मिकताको बाटो रोज्नुहोस्, उहाँको पवित्रतामा सहभागी हुनुहोस् र जिउनुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।